हेलो साथी नमस्ते, फेरि पनि तपाईहरुको माझमा म उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ क्यापकट प्लस टिकटक फेभरेट लिस्टमा आफ्नो ओरिजिनल भोइस कसरी सेभ गर्न सकिन्छ। जस्तै तपाईले अरूको भोइसहरूलाई भोइस ओभर गर्नुहुन्छ, अरूको कुनै पनि भोइसहरू रहेकोमा तपाईले आफूले भिडियो बनाउनुहुन्छ भने त्यही तपाईको भोइसमा पनि कतिजना टिकटक बनाउनुहुन्छ, सबैजनाले तपाईको भोइसलाई मन पराएसम्म तपाईको भिडियो बनाउनेछन् जो फेभरेट लिस्टमा हुन्छ। अरूको जस्तै यहाँ स्क्रिनमा देखाएको छ, यो किसिमले गीतहरू भएको ठाउँमा तपाईको जस्तो पनि यो चलिरहेछ गीतहरू हुन्छ, तपाईले यसलाई चुज गर्नुहुन्छ। चुज गर्नुभयो भनेदेखि यो कसरी तपाई अरूको गीतमा पनि बनाउन सक्नुहुन्छ। हो त्यो प्रक्रियाले तपाईकोमा पनि अरूले भोइसहरू बनाउनुहोस्, गीतहरू बनाउन् या फेरि भिडियोहरू बनाओस् भनेर कसरी यसलाई एड गर्ने, सेभ गर्न सकिन्छ, यसको बारेमा फुल जानकारी हुनेछ। पुरा भिडियो हेर्नुहोला। मैले सुरुदेखि अन्तसम्मलाई भिडियो पोस्ट गर्नुदेखि लिएर सबै कुराहरू सिकाएको छु। आशा छ तपाईँले यो भिडियो हेर्नु साथ दिनुहुन्छ भन्ने। सबैभन्दा पहिला क्यापकट एप्लिकेसन ओपन गरौँ, न्यू प्रोजेक्टमा जानुहोस्। त्यसपछि तपाईँले यहाँ जुन भिडियो मनपर्छ त्यो भिडियोलाई त्यहाँनिर लैजानुहोस्। यहाँ भिडियो आइसक्यो, तपाईँले कता कताको भिडियोहरू कुन तरिकाले काट्न चाहनुहुन्छ त्यो भिडियोहरू सजिलै काट्नुहोस्। यहाँदेखि रेसो सेलेक्ट गर्नुहोस्, टिकटकमा हुनुहुन्छ टिकटकमा बनाउनुहोस्। अनि तपाईँलाई कुन रेसो चाहिन्छ यहाँ रेसो पनि यहाँ सिलेक्ट छ, हेर्नुहोस् यहाँ सबै प्रकारका रेसोहरू छ। 16.9 रेसो टिकटकको लागि यो भयो, इन्स्टाग्रामको लागि यहाँ छ होइन, बाँकी त अब तपाईँलाई चाहिँदैन, मैले ओरिजिनलमा राखेँ। अनि त्यसपछि तपाईँले यहाँ यसलाई सेभ गरिदिनुहोस्। सिधै यहाँबाट जानुहोस्, यो काटिसकेपछि यसरी सेभ गर्नुहोस्। सेभ भइसक्यो। अब तपाईँले यहाँनिर न्यू प्रोजेक्टमा जानु, तपाईँको सेभ गरेका भिडियोहरू ल्याउनुहोस्, ओके गर्नुहोस्। अनि त्यसपछि तपाईँले यहाँ म्युजिकमा आउनुहोस्, त्यसपछि यहाँनिर अडियो देख्नु भएको छ, यहाँनिर यो अडियोमा सेलेक्ट गर्नुहोस्। त्यसपछि साउन्डै छ, यहाँ साउन्डमा हेर्नुहोस्। अनि तपाईँले यहाँ लगतै देख्न सक्नुहुन्छ जतिले पनि भोइस उ गरिराख्नु भएको सबैको भोइसहरू छ। यहाँनिर गीतहरू टोटल्ली जो क्यापकटले दिइरहेको हुन्छ, अहिले ट्रेन्डिङमा चलिरहेको न्यू न्यू हुन्छ। अब यस्तै यहाँ तपाईँले मेरो पनि देख्न सक्नुहुन्छ, यहाँनिर एउटा मेरो भयो, यहाँनिर मैले योभन्दा पहिला बनाएको
रिसाउनु कोसँग छ र, रिसाउनु कोसँग छ र, मन दुखाउनु कोसँग छ र।
एउटा यो। अब तपाईँको यहाँ अरूको पनि सुन्न सक्नुहुन्छ तपाईँ होइन, यहाँनिर यसरी।
माँ, तूने फोन किया?
अरे, मुझे मेरे बेटे से बात करनी।
अनि फेरि तपाईँको यहाँनिर पनि देख्नु भएको छ, अब यहाँ मेरो नै छ, यो
न त मेरो बाबाले देखाएको बाटो गलत थियो।
भन्नलाई त कति सजिलै भन्थ्यौ, माया प्रेमको खेलमा 52 पत्तेको तासको गड्डीमा त मेरो लागि पानको इक्का होस् भनेर।
मैले पहिला बनाइरहेको थिएँ नि त। देख्न सक्नुहुन्छ मेरो दुईवटा रहिरहेको रहेछ। यहाँबाट जुन म्युजिक मनपर्छ त्यसले तपाईँको भोइसहरूमा राख्न सक्नुहुन्छ अगाडि। यो सबै भिडियो एडिटिङ गर्ने एउटा विकल्प हो। यहाँ भिडियो एडिटिङ गरिसक्नुभयो तपाईँले मान्नुहोस्, त्यसपछि उताको प्रोसेस म तपाईँलाई भन्छु। भिडियो निकै लामो हुनसक्छ, त्यो भएर मैले सर्टकटै बनाइरहेको छु। भिडियो एडिटिङ गरिसक्नुभयो तपाईँले, भिडियो यहाँदेखि जस्तो पनि कलर सलर सबै मिलाएर क्लियर गरिसक्नुभयो भनेदेखि अब तपाईँले यसलाई सेभ गर्नुभयो। अनि अब यहाँ हाम्रो सेभ भइसक्यो होइन, सिधै अब सेभ भइसकेपछि तपाईँको यहाँदेखि टिकटकमा जान सक्नुहुन्छ, यहाँदेखि फेसबुक रिल्समा जान सक्नुहुन्छ, तर तपाईँ ब्याक आउनुहोस्। ब्याक आउनुभयो, यहाँ टिकटक ओपन गर्नुहोस्, फेरि त्यसपछि लिएर त्यो भिडियो जहाँ छ चुज गरेर तपाईँले यहाँ ल्याउनुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। अब तपाईँले कुन सम्बन्धी तपाईँको भिडियो त्यो लेखेर ट्यागहरू लगाउनुहोस्। त्यसपछि यहाँनिर आउनुभयो भने यो पब्लिस एभ्री वान लेखिरहेको छ, यहाँनिर यसलाई यसो गरेर सिधै वानली मीमा राखिदिनु होला। त्यसपछि तपाईँले यसलाई पोस्ट गरिदिनु होला।
पोस्ट गरिसक्यो हामीले वानली मीमा, अझै पब्लिस भएको छैन, त्यसको लागि अझै काम बाँकी छ। फेभरेट लिस्ट ओरिजिनल लिस्टमा कसरी ल्याउने, तपाईँको फेभरेट आफ्नो लिस्टमा आफ्नो ओरिजिनल भोइस कसरी देखाउने त्यो क्यापकटमा या टिकटकमा, त्यसको लागि आफ्नो टिकटक प्रोफाइलमा खोल्नुहोस् एकपटक। त्यसपछि यहाँ लकको अप्सन देखाउँछ,
यहाँनिर होला तपाईँको भिडियो, यहाँ देख्नुहोस् यहाँ आइरहेछ। अब यो भिडियोलाई तपाईँले पब्लिस गर्नु होला। यहाँ
यति गरेपछि तपाईँको जुन भिडियो छ त्यो भिडियो ओपन हुन्छ। त्यसपछि यहाँनिर थ्री डट देख्नु भएको छ, यो थ्री डटमा ल्याएर तपाईँ बिस्तारै स्क्रोल साइड गर्नुभयो भने चाबीको निशान तालाको देखाइरहेको छ यहाँनिर। यसलाई थिचेर यहाँ माथि एभ्री वान देखाउँछ, एभ्री वान देखाउनु बित्तिकै एभ्री वानमा गरिदिनु भयो भनेदेखि तपाईँको भिडियो पब्लिस हुन्छ। पब्लिस गरिसकेपछि तपाईँको भिडियो ओरिजिनल अर फेभरेट लिस्टमा गयो कि गएन त्यो हेर्नुलाई तपाईँ यहाँ क्यापकट एप्लिकेसन ओपन गर्नुहोस्। त्यसपछि तपाईँले कुनै पनि अर्को भिडियो अपलोड गर्दा तपाईँको यो पोस्ट पब्लिस गरेको भिडियोहरूको त्यहाँ तल देखाइरहेको हुन्छ। म फर इक्जाम्पलको लागि तपाईँलाई यहाँ देखाउँछु, यो भिडियो ल्याएँ मैले यहाँ। त्यसपछि यहाँनिर यो साउन्ड लेखिरहेको छ, यसमा थिच्नुभयो भने यहाँनिर यस्तो पाराले तपाईँको देखाइराखेको हुन्छ। हेर्नुहोस् यहाँ।
यो थियो आजको केही महत्त्वपूर्ण जानकारीहरू। यस्तै यस्तै भिडियो ल्याएर फेरि पनि उपस्थित हुनेछु र तपाईँको साथ सपोर्ट बिना सबै कुराहरू असम्भव छ। तपाईँले भिडियोलाई सेयर गरिदिनु होला, साथी कहाँ पुर्याइदिनु होला र नयाँ नयाँ जुड्ने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर घन्टीको बेल आइकन थिचिदिनु हुन नबिर्सिदिनु होला र यस्ता यस्तै खालका ज्ञानवर्धक कुराहरू सिक्नलाई ल्याएर फेरि पनि उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनु। हस्त, नमस्ते, टाटा, बाई बाई।